फाइनल्ली हाम्रो ग्राउन्डमा चाहिँ धरान फुटबलका खेलाडीहरू सम्पूर्ण। दर्शन, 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 बिग फ्यान दाइ तपाईँको। ल, धरानको हाम्रो टिम भाइहरू अब चाहिँ ल हाई हाई गर न भाइहरू यार। ल, डेनी दाइले चाहिँ यहाँ हल्का भाइहरूलाई ब्रिफिङ गर्नुहुँदैछ। यतिको चाहिँ हुनु पऱ्यो कोच भइसकेपछि। हेलो एन्ड नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हाम्रो अन्डर 15को 6 डे हो र अनि आजदेखि चाहिँ हाम्रो पहिलो चरण सिद्धिसकेर अब दोस्रो चरणको गेमहरू सुरु हुनु गइरहेछ। र आज चाहिँ हाम्रो धरान फुटबल क्लब भर्सेस जदा एफसी बिच हुनु गइरहेछ। दुइटै टिम एकदम स्ट्रङ छ, दावेदारको टिम छ र आज कसले जित्ने हो हेर्दै गर्नु होला। फाइनल्ली हाम्रो ग्राउन्डमा चाहिँ धरान फुटबलका खेलाडीहरू सम्पूर्ण आइसक्नु भइसकेको छ, भइरहेछ आजदेखि चाहिँ। धरानको हाम्रो टिम भाइहरू अब चाहिँ आफ्नो बुटहरू लाउनु गइराख्नु आँट्नु भएको छ। यहाँ सम्पूर्ण भाइहरू चाहिँ आइसकेको छ, सबैजना भाइहरू। यहाँ दाइले हल्का ब्रिफिङ गर्नुहुँदैछ।
अलिक यो चाहिँ कम गर्नुपर्छ ल तिमीहरूले। तिमीहरू यही गेमको लागि मात्र टार्गेट गर्ने भने चाहिँ तिमीहरू फुटबल प्लेयर बन्दैन। अरू अरू धेरै छ गेमहरू तिमीहरू है।
दर्शन, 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 बिग फ्यान दाइ तपाईँको। ल, हाम्रो जदा एफसीको भाइहरू पनि सबैजना आइसक्नु भयो, आउनु हुँदैछ, आउने क्रम हुँदैछ। ल हाई हाई गर न भाइहरू यार। ल, जदा एफसीको भाइहरू चाहिँ लाइनबद्धमा हुनुहुन्छ। यहाँ हाम्रो डेनी दाइले चाहिँ यहाँ हल्का भाइहरूलाई ब्रिफिङ गर्नुहुँदैछ। यतिको चाहिँ हुनु पऱ्यो कोच भइसकेपछि। ल भाइहरू सुन्ने।
फोकस गर्ने, प्र्याक्टिसमा फोकस गर्ने, ट्रेनिङमा फोकस गर्ने, यो पनि सबै अनुशासन हुनुपर्छ। अब तिमीहरूलाई 1 बजी आइज है भनेर भने 2 बजी सबै आउँदैन। खबर गर्नुपर्छ, म यहाँ छु, यहाँ छु, म उतै आउँछु।
धरान फुटबल टिमका हाम्रो भाइहरू सबैजना चाहिँ रेडी हुनुहुँदैछ यसरी पुरै तरिकाले। ल भाइ, भाइ, अल the best. खेल्ने, टिमवर्कमा खेल्ने, ट्याक ट्याक ट्याक। आज दुइटै टिम राम्रो छ, बल पोजिसन दुइटैले राख्छ, मजाले खेल्ने। सक्नुहुन्छ। जदा।
जदा एफसी भर्सेस धरान एफसीको
क्याप्टेन ब्याच दाइ ल्याउनु भयो नि, त्यहाँ उयसमा थियो, ल्याउनु भयो नि, हाल्नुभएको थियो?
छ।
ए। यस, हाम्रो राजकुमारको
कार्यक्रमको सभा।
भइहाल्छ। बुझिस्? विवेक, अलिक कराएर खेल, बुझिस्? अलिक इफोर्ट लगाएर त्यो बाहिरबाट बुझिस्? कराउने, साइड डिफेन्स छ नि आज फेरि। बुझ्यो होइन? हतपत जाने होइन?
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई।
भाइहरूलाई, जदाको भाइहरूलाई all the best, all the best मेरो भाइहरूलाई।
तर यहाँ सबै 16को हुनुहुन्छ। धरानको भाइहरूलाई पनि अल the best.
त्यसै गरी नेपाललाई पनि धन्यवाद ज्ञापन दिन चाहन्छु।
फुलले पो आएन हौ दाजु। हजुर भाइ, हजुर भाइ, फोन पो आएन, काटिहाल्नु ल। यताबाट त्यहाँबाट फुलै छैन भाइ, फुलै छैन मलाई। सताइहाल्छ नि सताइहाल्छ। सचिन सताइहाल्छ भने ग्लास तिमीलाई किन ल्याएको ग्लास?
2-3 गते छुट्टी नै भनेको कपी सपी काट्नु पर्यो, काटिदिनु जानु, काटेर ल्याइदिनु होइन। त्यही भन्नु यो भएको छ। त्यो अनुसार तपाईँको 1 गतेदेखि मिलाएर कुरो।
फेरि मार्नु।
कपिल, ओ कपिल भाइ, हेलो कपिल भाइ। भाइ।
सपनामा। अनि
भयो चाहिँ, हुन्छ अब चाहिँ। कति खाने?
तपाईँ एटै हुनुहुन्न होला, खै एट हुन्छै हुँदैन नि त। र म हस्ते होला नि एट।
हेलो।
आज सक्छ होला।
हेलो।
ए
के माथिको हुन्डीको एक मुष्ट आज बोल आएको, आज बोलाएको छौ।
छैन त्यहाँ। के छ?
14जना राख्दा भयो त।
17-18 जना एभरेजमा 16रै हुन्छ समग्रमा भनौँ न। तिमी कति पुग्यो? 32 16 32 भएन?
अटोमा राखेको थिएँ नि त मैले।
जसलाई छिर्न मन छैन।
टाउकोमा लाउनु।
साहिल कटुवा।
सुत्ने पनि खेल्ने पनि।
वेस्टर्नको जमाना जस्तो छ, खतरा छ फोन।
गेम सकियो हो? हो, हाफ भएको छैन नि, भइसक्यो।
चेन्ज गर, चेन्ज गर।
हिजो निक्लाजुङको पनि गेम थियो।
त्यसै गरी जदा एफसीबाट पनि खेलाडी चेन्ज हुनुभएको छ।
आजको हाम्रो दोस्रो चरणको पहिलो गेम चाहिँ जदा भर्सेस धरानको बिचमा चाहिँ धरानमा चाहिँ हाम्रो जदा फुटबल 1-0ले विजय भएको छ। र आज यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र अर्को भ्लगमा भेट्ने बाचाको साथ गर्दै see you my next vlog.